Welcome back all of you. सबैजनालाई स्वागत गर्न चाहन्छु आजको सेसनमा। आजको सेसनमा हामी नेप्सेको एनालाइसिस गर्नेछ। नेप्से अहिले 2765को बिन्दुमा आएको छ। अहिलेको बढ्ने स्क्रिप्टहरूमा तपाईँहरूको नेपाल लिभ ओइल 276 पुगेको रहेछ। आज चाहिँ जम्मा 60 किता कारोबार भएको रहेछ है। अनि जिएमएलआई 944, जम्मा 9000 किता कारोबार भएको छ। नेपाल लिभ ओइल अनि सपोर्ट माइक्रो फाइनेन्स अनि बिइडिसी भूगोल इनर्जी एन्ड डेभलपमेन्ट अनि एनआरआइसी 1404 पुगेको छ। अनि एमएचसिएल मैलुङ खोला हाइड्रो पावर, एसएमजेसी सगरमाथा जलविद्युत अनि घोराई सिमेन्टको यो डिभिडेन्ड आउने न्युज छ कि एमएमकेजिएल, then एमएमकेजिएल बढिरहेको रहेछ। अनि एचआइडिसिएल 298 पुगेको छ। त्यसै गरी अनि एचआइडिसिएल पी पनि बढेको छ 184। अनि सेल रहेको छ। त्यसै गरी एचआरएल अनि एलआइसिएन अनि सिएफसिएल भगवती हाइड्रो पावर अनि पिपुल्स पावर लिमिटेड पिपिएल, त्यसै गरी सिकेएचएल अनि एनएचडिएल। अब एनएचडिएलको सेलिङ आउँछ कि एनआइबिएसएसएफ, सोना, एलबिएफ2 अनि युएनएचपिएल अनि बिएनएचसी, त्यसै गरी निफ्रा अनि एसएलसिएफ, त्यसै गरी सर्वोत्तम अनि पिआरएसएफ, त्यसै गरी एमएचएल रहेको छ। लुजर्समा डब्लुएनएलबी रहेको रहेछ। यो क्लिक भएन। डब्लुएनएलबी अब घट्ने डबल सर्किट खाइसकेको छ नेगेटिभ। अनि आरएलएफएल फाइनेन्समा सस्तो फाइनेन्स थियो, घटेको छ। अनि हिमालयन एभरेस्ट इन्सुरेन्स अनि त्यसै गरी सिएचएल छ्याङ्गरी हाइड्रो पावर, बिएनएल फेरि एकचोटि सर्किट हानेर फेरि घट्या रहेछ है। अनि त्यस पछाडि युएमआरएच युनाइटेड मारुति हाइड्रो पावर अनि एसएलबिबिएल अनि जिआरडिबिएल, त्यसै गरी एसएमएफपिएस अनि टप टर्नओभरमा भोल्युममा एचआइडिसिएल पीको 10,31,000 किता भोल्युम आएको छ। एचआरएल 10,06,000, एचआइडिसिएल 10,04,000, जिएचएल 7 लाख अनि एनआरआइसी 6 लाख आएको रहेछ। निफ्रा 6 लाख, सेल 3 लाख, युएमएचएल अनि कुमारी ब्याङ्क अनि एसएमजेसी आएको छ। टप टर्नओभरमा एचआरएल आएको छ, एनआरआइसी आएको छ, एचआइडिसिएल आएको छ अनि एनआरएन आएको रहेछ अनि सिएचडिसी, त्यसै गरी एलआइसिएन अनि जिएचएल, एचआइडिसिएल पी अनि एसएमजेसी अनि निफ्रा आएको छ। अब सोना अनि पिएचसिएल, त्यसै गरी एनएबिबिसी अनि HPPL, Himalayan power partner limited अनि जिसिआइएलको यो न्युज डिभिडेन्डको न्युज आएको छ कि जस्तो लाग्यो मलाई यो।
जिसिआइएलमा पनि यो 2024को यतातिर एकचोटि ढ्याम्म ढ्याम्म लागेको थियो। त्यही हो, जिसिआइएलमा चाहिँ यो डिभिडेन्डको न्युज आएको छ जस्तो लागेको छ मलाई। यसमा चाहिँ विचार गर्नुपर्छ। 3 दिनसम्म आएको रहेछ। अनि सेल अनि एचइआइपी अनि आइएलआई, त्यस पछाडि सर्वोत्तम आइएलआईको पनि डिभिडेन्डको न्युज छ कि जस्तो लाग्यो मलाई। अनि अप्पर खोला अनि दोर्दी, त्यसै गरी एमएमकेजिएल, सिन्धु अनि केबिएल, एचडिएल अनि एसएपिडिबिएल, सिएचएल, युएमआरएच, ह्याथवे अनि एसएलबिबिएल, न्यादी अनि एसएमबी, एसपिसी, युएनएचपिएल अनि एसआरएलआई, रावाखोला हाइड्रो पावर, आरएचपिएल अनि बिइडिसी अनि आइजिआई रहेको छ। अब तपाईँको हामी अदर सेक्टरबाट हाई क्यापदेखि आएको यो डिस्ट्रिब्युसन भएको कि कसरी डिभाइड गरे बढ्ने रहेर एनआरआइसी, एचआरएल अनि एनडब्लुसिएल बढेको छ। एनटिसी घटिरहेको छ, 914मा आएको छ। अनि एमकेसिएल अनि एनआरएम रहेको छ। लाइफ इन्सुरेन्सबाट जिएमएलआई, एलआइसिएन अनि एनएलआइसिएल, एनएलआइसी अनि आइएलआई, एसएनएलआई, एचएलआई, एसजेएलआइसी बढेर रहेछ। अनि एसआरएलआई अनि आरएनएलआई, पिएमएलआई अनि एएलआइसिएल अनि सिएलआई घटिरहेको रहेछ लाइफ इन्सुरेन्सबाट। अब इन्भेस्टमेन्टबाट एचआइडिसिएल बढेको छ अनि निफ्रा बढेको छ अनि सिआइटी बढेको रहेछ। लुजर्समा सिएचडिसी अनि ह्याथवे अनि इएनएल अनि एनआरएन रहेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङबाट एनएलओ, जिसिआइएल, सोना अनि सर्वोत्तम अनि शिवम सिमेन्ट रहेको छ। लुजर्समा बिएनएल, युएनएल, बिएनटी अनि एचडिएल रहेको छ। म्यानुफ्याक्चरिङबाट होटेलबाट केडिएल अनि सिजिएच अनि सिटी अनि एसएचएल रहेको छ। लुजर्समा ओएचएल अनि टिआरएच रहेको रहेछ होटेलमा। म्युचुअल फन्डबाट NMBSF, LBF2, SLCF, PRSF, H0, PSF, SCF, NMB50, CMF2 रह्यो। अनि NIBLGF, RMF2, NIBLSTF, MMF1, NBF2 अनि RMF1 अनि केडिबिआई अनि NICGF2, NICBF रह्यो। अनि ब्याङ्किङबाट एभरेस्ट ब्याङ्क अनि नेपाल एनएमबी ब्याङ्क अनि सिद्धार्थ ब्याङ्क, एनआइसी एसिया, नेपाल ब्याङ्क अनि सानिमा ब्याङ्क अनि एनआइएमबी रहेको छ। लुजर्समा लक्ष्मी सनराइज अनि हिमालयन ब्याङ्क, सिजेडबिआइएल, एमबिएल, केबिएल अनि एडिबिएल, एसबिआई, जिबिआइएमई, एससिबी, पिसिबिएल रह्यो। त्यस पछाडि भोल्युममा कुमारी नै छ, एनएमबी, एनआइएमबी अनि एलएसएल, प्रभु अनि एमबिएल, एनबिएल अनि जिबिआइएमई, सिजेडबिआइएल समता रह्यो। टर्नओभरमा केबिएल, एनएमबी, एनआइएमबी, एससिबी, इबिएल अनि निका, त्यसै गरी एलएसएल, प्रभु, सानिमा अनि एमबिएल रहेको छ। हामी ब्याङ्क कमर्सियल ब्याङ्क पछि हाइड्रो पावरतर्फ जान्छौँ। बिइडिसी, एमएचसिएल अनि एसएमजेसी, एमएमकेजेएल, सेल अनि भगवती हाइड्रो पावर अनि पिपुल्स पावर, सिकेएचएल, एनएचडिएल, युएनएचपिएल रह्यो। लुजर्समा आरएचजिसिएल अनि सिएचएल, युएमआरएच अनि न्यादी अनि बिएचपिएल अनि डोल्टी, युएलएचसी अनि युएसएचसी, जिएलएच, एसजिएचसी रह्यो। एसएमएचएल, आरएचपिएल, एमएसएचएल, तामोर, एनजिपिएल, एमकेएचएल, एमसिएचएल, एसएचएचएल अनि एमबिजेसी रह्यो। हाइड्रो पावर पछि डेभलपमेन्ट ब्याङ्कमा हाम्रो एसएपिडिबिएल, केएसबिबिएल, एनएबिबिसी, साइन, सिन्धु अनि जिबिबिएल अनि एमएलबिएल रह्यो। लुजर्समा जिआरडिबिएल, एससिपिडिबिएल, सिओआरबिएल, एमडिबी, इडिबिएल, एलबिबिएल अनि एमएनबिबिएल, जेबिबिएल रह्यो। डेभलपमेन्ट ब्याङ्कपछि माइक्रो फाइनेन्समा एसएमबी, एसएलबिएसएल, एमएलबिएस अनि एससिएलबिएसएल, एलएलबिएस, समाज, मेरो, एमएलबिबिएल अनि त्यस पछाडि एनएमबी, एमएफ, अभियान रह्यो। लुजर्समा युएनएलबी अनि एसएलबिबिएल, एसएमएफबिएस, युएलबिएसएल, एफएमडिबिएल, जिएलबिएसएल, एसडब्लुएमएस, एमएसएलबी, भिएलबिएस अनि एएनएलबी रहेको छ। नन लाइफबाट आइजिआई अनि एसपिआइएल अनि एनआइसिएल, एसआइसिएल रहेको छ। लुजर्समा आरबिसिएल, पिओ, युएआइएल, आरबिसिएल, एनआइएल, एचइआई, सालिको अनि एसजिआइसी अनि प्रिन रहेको छ। अनि फाइनेन्सबाट सिएफसिएल, बिएफसी रह्यो अनि आरएलएफएल, जेएफएल, जिएफसिएल, एमपिएफएल, एनएफएस, जिएमएफआइएल, प्रोफेल, एसएफसिएल, गुफल, आइसिएफसी रह्यो। अब समग्र मार्केट ट्रेन्डलाई हेर्छौँ भने अब लय चाहिँ अहिलेको टर्नओभरले चाहिँ राम्रोसँग मार्केट बढिरहेको सिनारी एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन यो ग्रे लिस्टमा परेपछि चाहिँ मार्केट बढ्छ, किनकि सम्पत्ति शुद्धिकरणको कुराले गर्दा बाहिरी देशमा त्यसको पैसाको फ्लो अब त्यति नबढ्ने भएको कारणले बाहिर चाहिँ अब सम्पत्ति शुद्धि देशलाई चाहिँ ग्रे लिस्टमा राख्यो भने चाहिँ त्यो समस्या आउने कारणले गर्दा अब बढ्ने सम्भावना अधिक रहेको छ। हेरौँ यो सम्भावनाले चाहिँ अब के दर्शाउँछ। अनि हामीले जस्तै बढ्दो मार्केटमा चाहिँ अपनाउनु पर्ने कुरा भनेको लो क्याप कम्पनीहरू, राम्रो लो क्याप कम्पनीहरू किन्न सक्यो भने एकदमै फाइदा हुन्छ। लो क्याप कम्पनी किन फाइदा हुन्छ भन्दा लो क्याप कम्पनीले पैसा पनि राम्रैसित कमाएको हुन्छ अनि राम्रोसित पैसा कमाएको तर सेयर थोरै भएको कारणले लो क्याप कम्पनीहरू बढ्ने सम्भावना बढी अधिक हुन्छ। त्यो चाहिँ मैले देखिरहेको कुरा हो। त्यही भएर यस्तोमा गयो भने चाहिँ राम्रो सम्भावना हुन्छ।